त्यसैले हामी गणतन्त्रले यो मुलुकलाई हित गर्दैन भन्ने पक्षमा छौँ। त्यसले जो साथीहरू गणतन्त्रको हिमायती हुनुहुन्छ उहाँहरू नेपालका लागि नेपालीमा जोडिन सक्नुहुन्न। ज्ञानेनजीले पनि बोल्नुभयो कि प्रचण्डलाई तिमी कसरी खेद्दो रहेछौ, खेदेर देखाऊ भनेर ज्ञानेनजीले पनि बोल्नु भएको छ। ज्ञानेनजीले हिजो पर्मानेन्ट इन्स्टिट्युसन नै बोकेर हिँड्नुभयो होइन?
बकाउनु भएको तपाईँहरूले।
त्यो कुरो होइन, त्यो व्याख्या नै उहाँले गरेर हिँड्नुभयो होइन?
यही कुरा चाहिँ क्लियर हुन जरुरी छ क्या।
त्यसमा उहाँको असहमति थियो भने त्यही बेला आउनु पर्थ्यो। हामीले भनेको कुरा यति मात्रै हो। मैले भनेको थिएँ कि यो विषयमा म कुरा गर्दिनँ भनेर तपाईँले सोध्नुभयो र मैले फेरि त्यही भन्नुपर्ने हुन्छ। तर तपाईँले मिडियामा सोधिसके पछाडि मैले केही नबोल्नु पनि हुँदैन।
यद्यपि तपाईँहरूको स्ट्याटस त आइसकेको छ नि त,
तर पहिलो कुरा के थियो भने तपाईँलाई मैले सुरुमै अनुरोध गरेको थिएँ कि यो विषयमा नसोध्नुहोस् है भनेर।
तर हामीले पब्लिक कन्सर्नलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ नि।
ठिक छ, तपाईँको आफ्नो पत्रकारिताको धर्म छ, म यो विषय यति मात्रै बोलौँ, योभन्दा बेसी म बोल्न चाहन्न।
थोरै है सर, थोरै उहाँको
उहाँका गतिविधिको, उहाँका क्रियाकलापको जिम्मेवारी हामी लिन सक्दैनौँ।
अन्तिम
सबैले प्रमाणित इन्स्टिट्युसनको कुरा नै अगाडि बढाउनुपर्छ भन्ने मत भइसके पछाडि ज्ञानेनजीलाई हामीले भन्यौँ तपाईँ आफ्नो विचार राख्न सक्नुहुन्छ, तपाईँ डिसेन्ट आफ्नो अल्पमतको कुरा पनि तपाईँ राख्न सक्नुहुन्छ, विचार हाम्रो निर्णय पुस्तिकामै लेख्न सक्नुहुन्छ भन्दा नि उहाँले त्यो कुरा चाहनु भएन।
थोरै एकदम ताजा विषयमा थोरै कुराकानी गरेर हामी कुराकानी अन्त्य गर्छौँ। के हुँदैछ तपाईँको अभियान चाहिँ नेपालका लागि नेपाली अभियान?
हाम्रो अभियान निरन्तर छ, यो निरन्तर रूपमा जान्छ। हामी यसको एउटा सङ्गठन निर्माणको क्रममा छौँ। हामी केही समयसम्म हामीले तेस्रो चरण भनेका छौँ, तेस्रो चरणमा हामी सङ्गठन निर्माणमा छौँ।
अब तेस्रो चरणमा प्रवेश गर्यो तपाईँको अभियान कहिलेदेखि?
हो, झन्डै एक महिना भइसक्यो, अझै अरू 2 महिनासम्म हामी सङ्गठन निर्माणमा हुन्छौँ। यो बिचमा सानातिना केही गतिविधिहरू हुन्छन्, हामीले नियमित रूपमा गर्ने गरेका कार्यक्रमहरू हुन्छन् र तेस्रो चरण सिद्धिसके पछाडि हामी यसलाई सशक्त बनाउँछौँ।
हजुर, एउटा ब्रेकिङ न्युज नै प्राप्त भएको छ तपाईँसँग।
हजुर
यो अवस्थामा कुराकानी गर्दा त्यसलाई छोइएन भने हाम्रा दर्शकले हामीलाई बेसरी गाली गर्नुहुन्छ।
हजुर।
ज्ञानेन्द्रजी अलग हुनुभएको हो अभियानबाट कि तपाईँले
अब मैले तपाईँलाई सुरुमै भनेको थिएँ कि यो विषयमा म कुरा गर्दिनँ भनेर तपाईँले सोध्नुभयो र मैले फेरि त्यही भन्नुपर्ने हुन्छ। तर तपाईँले मिडियामा सोधिसके पछाडि मैले केही नबोल्नु पनि हुँदैन।
यद्यपि तपाईँहरूको स्ट्याटस त आइसकेको छ नि त,
तर पहिलो कुरा के थियो भने तपाईँलाई मैले सुरुमै अनुरोध गरेको थिएँ कि यो विषयमा नसोध्नुहोस् है भनेर।
तर हामीले पब्लिक कन्सर्नलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ नि।
ठिक छ, तपाईँको आफ्नो पत्रकारिताको धर्म छ, मैले त्यसलाई रेस्पेक्ट गर्नुपर्छ। ज्ञानेनजीसँगको विषय के हो भने ज्ञानेनजीले मूलत हाम्रो यो 2 महिनासम्म धेरै विषयमा छलफल भए, धेरै एउटा आन्तरिक रूपमा विभिन्न विषयहरू पनि उठे र ज्ञानेनजीले हामीले जुन पर्मानेन्ट इन्स्टिट्युसनको कुरा, स्थायी संरचनाको कुरा जुन उठाइराखेका छौँ त्यसमा उहाँ पनि आफैले त्यो विषयलाई विभिन्न ठाउँमा बोल्नु भएको छ, उठाउनु भएको छ, व्याख्या गर्नुभएको छ। तर अहिले आएर म त्यसमा सहमत हुन्न भनेर उहाँले भन्नुभयो, म त्यो विषयमा सँगै काम गर्न सक्दिनँ भनेर भन्नुभयो र त्यो विषय तपाईँहरूले उठाउने हो भने म यो अभियानमा रहन सक्दिनँ, मैले अभियान छोडेँ भनेर पटक पटक भन्नुभएपछि हामीले यो आजको स्टेटमेन्ट दिएका हौँ।
जस्तो उहाँले त म त यो अभियान छोड्दिनँ भनेर अस्ति मात्रै एउटा स्ट्याटस लेख्नु भएको थियो, फेरि त्यसको एक्सनको रियाक्सनको रूपमा तपाईँहरूले उहाँलाई अहिलेसम्म जति साथ दिनुभयो धन्यवाद भन्ने आशयसहितको विज्ञप्ति तपाईँले जारी गरिदिनु भयो।
त्यसको रियाक्सन होइन, किनकि हामीले पटक पटक मिटिङ बसेका छौँ, मिटिङमा नै उहाँले म यो अभियानमा बस्दिनँ, तपाईँहरूले पर्मानेन्ट इन्स्टिट्युसनको कुरा, किनकि हाम्रो ज्ञानेनजी बाहेक अरू सबै साथीहरू जो हाम्रो केन्द्रीय कार्य समितिमा हुनुहुन्छ सबैले पर्मानेन्ट इन्स्टिट्युसनको कुरा नै अगाडि बढाउनुपर्छ भन्ने मत भइसके पछाडि ज्ञानेनजीलाई हामीले भन्यौँ तपाईँ आफ्नो विचार राख्न सक्नुहुन्छ, तपाईँ डिसेन्ट आफ्नो अल्पमतको कुरा पनि तपाईँ राख्न सक्नुहुन्छ, विचार हाम्रो निर्णय पुस्तिकामै लेख्न सक्नुहुन्छ भन्दा नि उहाँले त्यो कुरा चाहनु भएन। त्यो उहाँको आफ्नो कुरा हो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ, मान्नु भएन।
ए नोट अफ डिसेन्ट राखेर सँगै बसौँ भन्दा पनि उहाँले मान्नु भएन। तपाईँले यो विज्ञप्तिको आशय चाहिँ उहाँले तपाईँलाई स्पष्ट म अलग गर्छु भनेर भनिसके पछाडि बाटो खाली गरिदिनु भएको मात्रै हो तपाईँले, होइन त?
हो हो हो, हाम्रो उहाँप्रति कुनै दुराग्रह छैन, हामी उहाँको सफलताको कामना गर्छौँ। यसमा मैले अहिले यति मात्रै भन्छु।
तर यो अभियान अब कसको भन्ने प्रश्न त रह्यो नि। उहाँले त मेरो अभियान हो भन्ने दाबी गरिरहनु भएको छ। कसरी जोडिनु भएको थियो भने त्यो एउटा ऐतिहासिकतातिर हामी कुराकानी गरौँ, किनभने कुराकानी त सुरुवात भइसक्यो।
होइन, अभियान त होइन, अभियानको त एउटा
मैले जानकारी प्राप्त गरे अनुसार होटल येलो प्यागोडामा तपाईँहरूको प्रोग्राम चल्दै गर्दाखेरि आएर ज्ञानेन्द्रजी जोडिनु भएको थियो नि त अभियानमा।
हो हो
अलरेडी थियो नि त नेपालको लागि नेपाली अभियान त।
हो हो, अनि उहाँ पछाडि जोडिनु भएको, त्यसमा त पछाडि जोडिँदैमा त्यसले इन्सिग्निफिकेन्ट हुने भन्ने होइन।
भनेको मतलब अब म चाहिँ नेपालको लागि नेपाली अभियानको हुँ भनेर ज्ञानेन्द्रजी हिँड्ने नैतिक धरातल त छैन नि त।
यस्तो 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 यसमा
जबकि उहाँले चाहिँ म यही अभियानमा छु, तर त्यो पर्मानेन्ट इन्स्टिच्युटको जुन तपाईँले कुरा गर्नुभएको छ खालि उहाँको विमति त त्यसमा मात्र देखियो।
होइन, अरू आन्तरिक कुराहरू होला नि, ती आन्तरिक कुरा हामी उठाउन चाहँदैनौँ, हामी कसैलाई आक्षेप लगाउन चाहँदैनौँ पहिलो कुरा। किनकि ज्ञानजीले जुन महत्त्वपूर्ण योगदान दिनुभएको छ त्यसको लागि हामी सधैँ प्रशंसा नै गर्छौँ।
हामी कुनै पनि व्यक्तिको विरुद्धमा लाग्दैनौँ र अभियान कुनै व्यक्तिको पनि अभियान होइन। यो सुरेनजीको अभियान पनि होइन, बालकृष्णजीको पनि होइन, अर्को कुनैजीको पनि होइन। यो साझा सबैको नेपालीको अभियान हो। र हामीले सुरुमा जुन एजेन्डाहरू राख्यौँ, जुन कुरा हामीले अगाडि लिएर आयौँ, ज्ञानेन्द्रजी यसमा सहभागी हुनुभन्दा धेरै अगाडिदेखिका हाम्रा तिनै एजेन्डाहरू अहिलेसम्म छन्। यी एजेन्डा निर्माणमा ज्ञानेन्द्रजीको कुनै भूमिका छैन, तर ज्ञानेन्द्रजीले यो एजेन्डालाई च्याम्पियन गर्नमा ठुलो भूमिका निभाउनु भएको हो।
यसलाई बुस्ट गर्नमा उहाँको धेरै महत्त्वपूर्ण भूमिका रह्यो।
भूमिका त्यसमा विवादै छैन, होइन। तर यसको अर्थ के होइन भन्दाखेरि यो अभियान ज्ञानेन्द्रजीको अभियान या कसैको अभियान होइन। साङ्गठनिक रूपमा सङ्गठन जतातिर बस्छ त्यो अभियान त्यसैकै नै हुन्छ। अहिले म यसमा यति मात्रै बोलौँ, यसमा मलाई धेरै अहिले हाम्रो किन अहिलेको हाम्रो अब यसमा
यसमा थोरै चाहिँ जस्तो पर्मानेन्ट इन्स्टिच्युटको तपाईँले कुरा गर्नुभयो, तपाईँहरू बाँकी चाहिँ अब हामी पर्मानेन्ट इन्स्टिच्युट भनेको जुन कुरा तपाईँले भन्दै आइरहनु भएको थियो संसदबाट अनुमोदित राजा, यसमा चाहिँ तपाईँहरू कन्फर्म हुनुभयो अब होइन राज संस्था।
हो राजा होइन राज संस्था हो, त्यसमा त विवादै छैन,
अब यो तपाईँहरूको बहस होइन, क्लियर भइसक्यो यो विषय।
क्लियर हाम्रो हो।
भने जो अब यसमा यो किताबमा आउन चाहनुहुन्छ फेरि यसमा सङ्गठित रूपमा मान्छेले खोजेको त्यही थियो नि त, किनभने यो क्लियर भइसके पछाडि त यो पनि त एउटा विचारधारा हुनसक्छ नि त, यो खालको एउटा प्रयास।
आउनुहुन्छ, राइट, हो। यहाँले एउटा कुरा राखिदिनु, म अलिकति बताउँ यो विषय, किनकि तपाईँले यति सोधेपछि मैले बताउनुपर्छ। हुन त तपाईँले क्लियरली नै राखिदिनु भयो। अब नेपालका लागि नेपाली अभियानमा यो राजावादी पनि होइन, यो गणतन्त्रवादी पनि होइन। गणतन्त्रको विचार राख्ने साथीहरूको पनि विचार हो, त्यसलाई हामी सम्मान गर्छौँ। गणतन्त्रले नै यो मुलुकलाई फाइदा हुन्छ भन्ने जसको विचार छ त्यो उहाँहरूको विचार हो। तर हाम्रो विचारमा यो गणतन्त्रले मुलुकलाई दिशा दिन सकेन, यो गणतन्त्रले भ्रष्टाचार बढायो, व्यथिति बढायो, लुटतन्त्र बढायो र यतिसम्म कि आजको जुन सीमा विवाद देखेको छ यो कुनै न कुनै रूपमा गणतन्त्रमा देखिएका व्यथितिको उपज हो। त्यसैले हामी गणतन्त्रले यो मुलुकलाई हित गर्दैन भन्ने पक्षमा छौँ। त्यसले जो साथीहरू गणतन्त्रको हिमायती हुनुहुन्छ उहाँहरू नेपालका लागि नेपालीमा जोडिन सक्नुहुन्न। जोडिन चाहनुहुन्छ केही प्रब्लम छैन, it's okay,
It's okay. तर हिजो जसरी हामी राजावादी र गणतन्त्रवादी सबैको छहारी बन्न सक्छ भन्थ्यौँ, त्यसबाट हामी एक स्टेप अगाडि बढ्यौँ।
त्यो होइन, अगाडि गयौँ।
अब
यो राजावादीको पनि मुभमेन्ट होइन, यहाँ राजावादी पनि अटाउँदैनन्।
जो माघ 19 का राजा चाहन्छन् उनीहरू यहाँ नआउन्।
होइन, राजनीतिक रूपमा शक्ति प्रयोग गर्ने राजा हाम्रो लागि स्वीकार्य छैनन्। त्यसैले यो राजावादीको मुभमेन्ट पनि होइन। हिजो हामीले गणतन्त्रवादी र राजावादी दुवैलाई पर्मानेन्ट इन्स्टिट्युसनमा ल्याउनका लागि भनेर भन्यौँ, अहिले पनि हामी त्यही भन्छौँ, उहाँहरू पर्मानेन्ट इन्स्टिट्युसनमा आउनुहुन्छ भने welcome.
गणतन्त्रको झोला त बाहिरै फुकालेर आउनु पर्यो नि आउन त।
किनभने यो पर्मानेन्ट इन्स्टिट्युसनको स्थायी संरचनाको धारणै के हो भने गणतन्त्रका केही विशेषता र हिजोको राजाको केही विशेषता, यी दुईटै विशेषतालाई फ्युजन गरेर, मर्ज गरेर नेपालको वास्तविकतामा एउटा नयाँ विचार हामीले अगाडि सारेका हौँ। त्यो के हो भने गणतन्त्र भनेकै संसदद्वारा या पिपुलले आफ्नो हेड अफ the state छान्न पाउने व्यवस्था हो,
डेफिनेटली।
त्यति अरू केही पनि होइन। हामीले यसमा नै के भन्यौँ भने संसदद्वारा नै हेड अफ the state छान्ने भन्यौँ, तर हामीले एडिसनल के भन्यौँ, पृथ्वीनारायण शाहको वंशज भन्यौँ। किन त्यो भन्यौँ भने राजनीतिक दलको तर्फबाट गएको हेड अफ the स्टेटले राजनीतिक दलको स्वार्थभन्दा माथि हुन नसक्ने देखियो। र हाम्रो जुन जियो पोलिटिक्स छ, एकातिर भारत छ, अर्कोतिर चाइना छ र अन्य इन्ट्रेस्टहरू पनि युरोपियन अमेरिकनहरूका जुन इन्ट्रेस्ट छन्, यी सबले हेर्दाखेरि दलभित्रको व्यक्ति हेड अफ the state भन्दाखेरि थुप्रो पोलिटिकल कम्प्रोमाइज गर्नुपर्ने हुँदो रहेछ। तपाईँले हेर्नुभयो नि कि हामीले इन्डो पेसिफिकको कुरा, तिब्बत एक्टको कुरा, होली वाइनको कुरा, यी सब कुराहरूले एउटा हामीलाई राजनीतिक रूपमा र सांस्कृतिक रूपमा पनि अप्ठ्यारो अवस्थामा पारे। त्यसले मुलुकको भविष्यमा एउटा अप्ठ्यारो अवस्था आउँछ। त्यो भएकोले हेड अफ the state हुने व्यक्ति चाहिँ राजनीतिक दलभन्दा माथि उठेको हुनुपर्छ, बाहिरको हुनुपर्छ। हामीले गोदावरी घोषणापत्रमा त्यही भन्यौँ, राजनीतिक दलमा नरहेको, सबैको आस्थाको केन्द्र या प्रतीक भएको
साथहरू भएको अब चाहिँ होइन कि पृथ्वीनारायण शाहको वंशले चाहिँ त्यो चाहिँ संसदबाट अनुमोदित हुन्छ, तर त्यसको ब्लड ग्रुप चाहिँ पृथ्वीनारायण शाहको ब्लड ग्रुप हुनु पर्यो
होइन, हो वंशज होइन हुन्छ। अब हुन्छ, अब को हुनुपर्छ भन्ने कुरा त्यो संसदले निर्णय गर्ने कुरा हो।
भनेको तपाईँहरूको एजेन्डा चाहिँ अब त्यतातिर स्पष्ट भयो नि त होइन।
क्लियर छ, क्लियर छ। हाम्रो यो एजेन्डा होइन हेड अफ the स्टेटलाई हेर्ने दृष्टिकोण हो। हाम्रो एजेन्डा त तिनवटा एजेन्डा सुरुदेखिको त्यही नै हो, भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको संरक्षण र राजनैतिक व्यथिति, राजनीतिक शुद्धिकरण।
त्यो राजनीतिक शुद्धिकरणभित्र त्यो कुरो सब च्याप्टरको रूपमा छिर्ने भयो, भित्र पनि पर्यो।
राजनीतिलाई राजनीतिक शुद्धिकरणभित्र पनि पर्छ, राष्ट्रियताभित्र पनि पर्छ, होइन। त्यसैले हामीले यसलाई पृथ्वीनारायण शाहको वंशज किन भन्यौँ भने एउटा लेगेसी त्यसमा हुन्छ र उसलाई हेड अफ the state हुनका लागि कसैलाई रिझाइरहनु पर्दैन, किनकि स्वतः हुने भयो नि। त्यो कारणले गर्दाखेरि विदेशी चलखेल हुँदैन र राजनीतिक दलको प्रभावमा पनि पर्नु पर्दैन। र हाम्रो जस्तो जातीय रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा जुन विविधता छ हाम्रो मुलुकमा, त्यो सबैलाई प्रतिनिधित्व गर्नु पर्यो। त्यसलाई चाहिँ एउटा सिम्बल अफ नेसनल युनिटी हुनु पर्यो, त्यो गर्न सक्छ उसले। अब प्रश्न तपाईँले म भन्नु, तपाईँले भन्नुहोला हिजो किन गर्न सकेन त भन्नुहोला।
तर एउटा कुरा सर म
अहिलेसम्मको हामीले जुन एउटा पर्मानेन्ट इन्स्टिट्युसनको जुन धारणा दियौँ, हिजो यस्तो धारणामा कहिले कामै भएन। हिजोको राजा यस्तो थिएनन्, हिजोको राजाको परिकल्पना हाम्रो होइन। हिजो जुन किसिमले मुलुकमा राजा हामीले देख्यौँ नि, हामीले त्यसको परिकल्पना गरेकै छैनौँ। त्यसले त मुलुकलाई डेमोक्रेसीमाथि आक्रमण गर्ने काम गर्यो, लोकतन्त्रमाथि आक्रमण गर्यो। हामीले त्यो चाहेको होइन। राजाले शासन गर्ने कुरा पनि चाहेको होइन। राजाको भूमिका के हो भने जापानको जस्तो हुनु पर्यो, युकेको जस्तो हुनु पर्यो, नर्वेको जस्तो हुनु पर्यो, नेदरल्यान्डको जस्तो हुनु पर्यो। दुनियाँका झन्डै 38-39 वटा देशमा छन्। त्यो एउटा स्थायी संस्था भएर पनि बस्यो। अब भन्नुहोस् न, थाइल्यान्डमै भन्नुहोस्, राजाप्रति कत्रो ठुलो एउटा सम्मान छ, तर पावर त राजनीतिक दलहरूले युज गर्छन् नि। हामीले पनि त्यही भनेको हौँ। अब कम्बोडियालाई हेर्नुहोस्, तपाईँले कम्बोडियाले नरोदम सिंहानुकलाई त फाल्यो, तर 23 वर्ष पछाडि फेरि लिएर आयो नि। र त्यहाँ एउटा अहिले हामीले भनेको प्रमाणित इन्स्टिट्युसनका केही चरित्रहरू छन्, त्यहाँ पनि संसदले नै अनुमोदन गर्छ। जापानको राजा त संसदले नै अनुमोदन गर्छ, राजीनामा पनि संसदलाई नै दिनुपर्छ।
एउटा राम्रो पक्ष चाहिँ के भयो भने कम्तीमा अब हामी बहसमा छौँ, छलफल चलाइरहेको छौँ भन्ने कुरा त सकियो नि त।
हजुर, हो
स्पष्ट हामी अब यो विचारलाई लिएर हिँड्यौँ, जो जो सहमत हुनुहुन्छ welcome छ, त्यो होइन भनेदेखि हामी चाहिँ यो गर्छौँ भनेर आफ्नो अभियान सुरु गर्नु, त्यो एउटा क्लियर हुनु धेरै राम्रो कुरा हो।
हो हो छ, राइट। अब हामीसँग विमति राख्ने व्यक्तिलाई हामीले गाली गर्नु पर्दैन, गाली गर्न पनि हुँदैन। हजुर हजुर
तर छ नि सर, ज्ञानेन्द्र शाहीजी, म त झलझली आँखामा सम्झिरहेको छु, कुनै दिन उहाँले चाहिँ त्यो सेतो बोर्डमा कालो त्यो साइन पेनले लेख्दै हुनुहुन्थ्यो पृथ्वीनारायण शाहको डट डट हिसाब किताब गरे जस्तो।
हजुर, हो हो हो,
तर त्यो इतिहास त उहाँले चाहेर पनि मेट्न सक्नुहुन्न नि। तर कसरी चाहिँ उहाँ त्यहाँबाट ब्याक हुन सक्ने स्थिति भयो भनेपछि जुन चिज उहाँले भनिरहनु भएको छ कारण त्यो हो भनेर सजिलै पत्याउन सक्ने अवस्था त छैन नि फेरि अहिले पनि।
त्यो चाहिँ उहाँलाई नै सोध्नु होला होइन। र जस्तो भन्नुहोस् न, एउटा बिचमा के कन्ट्रोभर्सी आयो भने प्रचण्डले हामी कहाँबाट राजालाई खेद्छौँ भनेर भने नि, नागार्जुन के कहाँबाट खेद्छौँ भनेर भने।
नारायण उता नागार्जुनबाट भने
त्यस पछाडि केही व्यक्तिहरूले 15 दिनभित्र खेद्छौँ कि के भनेको थियो होइन। अनि केही व्यक्तिहरूले खेदेर त देखाऊ भनेर केही समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूको पनि अन्तर्वार्ता आयो। र त्यो बेला ज्ञानेन्द्रजीले पनि बोल्नुभयो कि प्रचण्डलाई तिमी कसरी खेद्दो रहेछौ, खेदेर देखाऊ भनेर ज्ञानेन्द्रजीले पनि बोल्नु भएको छ। ज्ञानेन्द्रजीले हिजो पर्मानेन्ट इन्स्टिट्युसन नै बोकेर हिँड्नुभयो होइन, त्यो कुरो होइन, त्यो व्याख्या नै उहाँले गरेर हिँड्नुभयो होइन।
बकाउनु भएको तपाईँहरूले। यही कुरा चाहिँ क्लियर हुन जरुरी छ क्या।
त्यसमा उहाँको असहमति थियो भने त्यही बेला आउनु पर्थ्यो। हामीले भनेको कुरा यति मात्रै हो, असहमति हुन पाइन्छ नि,
डेफिनेटली।
हामी असहमतिलाई रेस्पेक्ट गर्छौँ। हामीले त कतिसम्म भन्यौँ भने तपाईँको नोट अफ डिसेन्ट नै लेख्नुहोस् न, भोलि तपाईँको विचार ठिक भयो भने नेतृत्वमा तपाईँ नै आउनुहोस् न, अहिले भएको नेतृत्वलाई फाल्दै भइहाल्यो नि, गलत विचार बोकेर हिँड्ने नेतृत्व त राख्न जरुरी छैन नि। तर यो जुन विचार हामीले ल्याइराखेका छौँ, यो विचारलाई इस्टाब्लिस गर्नका लागि, यो विचारलाई वकालत गर्नका लागि हामीले मौका त पाउनु पऱ्यो नि। भोलि यो विचार
त्यो पुष्टि गर्ने चुनौतीमा त उहाँमा रह्यो, किनभने उहाँले नै त्यो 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 व्हाइट बोर्डमा पढाएको त म चाहिँ बिर्सिन्न, कम्तीमा धेरैजनाले त्यसलाई नोट गर्नुभएको होला, तपाईँले यो अर्को अभिव्यक्तिलाई पनि स्मरण गराइदिनु भयो।
हजुर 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 हजुर,
त्यस कारणले कारण यो मात्र थिएन भन्ने कुरा त स्वतःसिद्ध रह्यो नि सर।
होइन अरू त होइन, कारण यही नै, होइन, मुख्य कारण यही नै हो।
जस्तो चितवन पछाडि नै यो विषय गडबड सुरुवात भयो नि।
अब अरू त जुन आरोप प्रत्यारोप हामीमाथि धेरै आरोप लागे होइन, खास गरिकन ज्ञानेन्द्रजीको लासमाथि राजनीति गर्न खोजियो, ज्ञानेन्द्रजीलाई मार्न खोजियो, हामीले नै मार्न लगायौँ, हामीले नै कुट्न लगायौँ भन्नेसम्मका आरोपहरू त आयो नि। हो, ज्ञानेन्द्रजीले भन्नु भएन, तर ज्ञानेन्द्रजीका नजिकका व्यक्तिहरूबाट आयो। अब त्यो उहाँहरूको कुरा, यसमा हामी धेरै टाउको पनि दुखाउँदैनौँ।
त्यस्तो थियो नि तपाईँहरूको आशंका कतै यतातिर गणतन्त्रवादी कितासँग मिलेको प्रलोभन या केही त्यस्तो पनि हुनसक्छ, या बालकृष्ण सरले चाहिँ त्यहाँ चितवनमा कुटाइ खाइसके पछाडि ज्यानको माया बढी भएर पनि हुनसक्छ, त्यो पनि त एउटा बहसको विषय बन्न सक्छ नि।
होइन होइन, यस्तो होइन। हजुर, होइन,
त्यस्तो यहाँको धारणा चाहिँ के हो? मैले व्यक्तिगत कुरा मात्रै गर्दैछु है अहिले चाहिँ।
मलाई त्यस्तो लाग्दैन। ज्ञानेन्द्रजी डराउनु भएको होइन। ज्ञानेन्द्रजी एउटा निर्भीक मान्छे हो, मुलुकको लागि केही गरौँ भन्ने मान्छे हो। उहाँ त्यस्तो डराएर मलाई त्यो लाग्दैन। ज्ञानेन्द्रजीमा एउटा स्पष्टता छ र म चाहिँ व्यक्तिगत रूपमा म ज्ञानेन्द्रजीसँग अलिक धेरै अट्याच पनि छु, किनकि हामीले सँगै धेरै काम गरेका छौँ र म उहाँलाई जहिले पनि अल the best नै भन्न चाहने मान्छे हो।
र सक्दाखेरि मेरो तर्फबाट कोअपरेसन नै गर्ने मान्छे हो म। म यो विषय यति मात्रै बोलौँ, योभन्दा बेसी म बोल्न चाहन्न।
थोरै है सर, थोरै उहाँको एउटा स्टेटमेन्ट आएर रहेछ, म राजावादी होइन, सम्पत्ति छानबिनको कुरा गर्दा अभियानबाट बाहिरिएँ भनेर उहाँले लेटेस्ट प्रतिक्रिया दिनुभएको रहेछ।
हजुर, त्यो गलत हो। सम्पत्ति छैन, उठाउनु भएको छैन।
त्यो कुरा उठाउनु भएको थियो उहाँले?
सम्पत्ति छानबिन त हामीले आफै भनेका छौँ नि, नेपालका लागि नेपालीमा लागे वापत कुनै पनि कारवाहीबाट मुक्त हुँदैन। भोलि नागरिक आयोग बनेपछि सबभन्दा पहिला नेपालका लागि नेपालीका अभियन्ताहरूबाटै सम्पत्ति छानबिन हुन्छ। यो त हामी आफैले सुरुदेखि भनिरहेछौँ।
तपाईँहरू त्यसका लागि तयार हुनुहुन्छ, आफ्नो सम्पत्ति पहिला सार्वजनिक गर्न तयार हुनुहुन्छ तपाईँहरू?
त्यो त हामीले जुन दिन एकदमै जुन दिन हामीले रत्न पार्कमा पहिलोचोटि नेपालका लागि नेपालीको घोषणा गऱ्यौँ, त्यही बेला नै हामीले भनेका कुरा हौँ कि यो कुनै पनि अभियन्ता नेपालका लागि नेपालीमा लाग्दैमा ऊ भ्रष्टाचारी छ भने कारवाहीबाट दोषी मुक्त पनि हुँदैन। भोलि उसको सम्पत्ति छानबिन नहुने भन्ने कुरा पनि हुँदैन। भोलि नागरिक आयोग बनेपछि त्यो त सबैको छानबिन हुन्छ।
तर ज्ञानेन्द्रजी अब एउटा चेपुवामा त पर्नु भयो नि, किनभने उहाँ त प्रचण्डलाई ओलीलाई त सिधै अरिङ्गाल भन्नुहुन्छ, रेणु र प्रचण्ड त उहाँको निशानाको पहिलो टार्गेटमा हुनुहुन्छ।
हजुर, त्यो उहाँको त्यो
तर अब तपाईँहरूबाट पनि हुँदा भोलि अब उहाँहरूबाट उठिरहेको विषय त खालि म असुरक्षित भएँ, नेपालको लागि नेपालीले त्यो सुरक्षाको प्रत्याभूति पनि दिन सकेन, नागरिकले सुरक्षा गर्ने भने सुरेन्द्र भण्डारीले भनेर म त होइन मेरो घर घेरिरहेको छ, उहाँहरूले एउटा मनोवैज्ञानिक त्रास त त्यो देखिन्थ्यो।
हामीबाट चेप्पामा हुनुहुन्न।
उहाँ त अझै पनि बाहिर निस्किन सक्ने, भोलि तलमाथि गडबडी केही भइरह्यो भने त तपाईँहरूमाथि पनि प्रश्न उठ्ला नि भन्नु खोजेको। त्यसका लागि त तपाईँले अलिक स्पष्ट स्टेटमेन्ट दिनु।
अनि हामीले भनिसक्यौँ नि, हामीले स्पष्ट भनिसकेका छौँ। ज्ञानेन्द्रजीले हिजोसम्म गर्नुभएका योगदानको लागि हामीले उहाँलाई धन्यवाद दिएका छौँ। हिजोदेखि ज्ञानेन्द्रजीका क्रियाकलाप, अभिव्यक्तिप्रति हामी जिम्मेवार छैनौँ भनेर हामीले भनेका छौँ।
अब जे गरे पनि चासो छैन।
चासो छैन, हामी उहाँका गतिविधिको, उहाँका क्रियाकलापको जिम्मेवारी हामी लिन सक्दैनौँ।
अब अन्तिम प्रश्न सर,
हजुर,
25,000 स्यालेरी दिनुभएको रहेछ, कहिलेदेखि रोक्नु भएको छ? 15,000 बालकृष्ण नेउपानेले, 10,000 तपाईँले दिनुहुँदो रहेछ होइन? 25,000 त्यो साँचो कुरा बोलिदिनुहोस् आज क्यामेराको अगाडि।
तपाईँहरूले यो पटक पटक यो विषय उठाइरहनु भएको छ।
यो गलत हो, तर आज तपाईँले सत्य बोल्नुपर्छ सर, किनभने यो विषयमा पब्लिक कन्सर्न जो जो मान्छेहरू छुटेर गए ती मान्छेले यो आरोप लगाएका थिए, तपाईँले त्यसलाई ढाकछोप गर्नुभयो।
यो यहाँ सुन्नुहोस् न, यो विषय यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न, होइन होइन, यो विषयमा तपाईँले ज्ञानेन्द्रजीलाई सोध्नुहोस् न।
दिने मान्छे तपाईँहरू नि हो कि होइन, त्यति भन्नु न सर आज, किन उहाँले त अब पक्कै यसको रिएक्सन दिनुहुन्छ होला, उहाँसँग पनि म यो प्रश्न गर्छु।
अनि ज्ञान पहिला त ज्ञानेन्द्रजीलाई हजुर, हो यो प्रश्न अब यहाँ सुन्नुहोस्।
जस्तो सरले अहिले होइन भनेर भनिदिएको कुरा बाहिर आयो भने त सरप्रति पनि विश्वास गर्न होला।
हामीले एउटा भिडियो आयो, जुन भिडियोमा ज्ञानेन्द्रजीले 25,000 स्यालेरी लिनुहुन्छ भनेर आयो। ती व्यक्तिलाई हामीले कारवाही गरेर 2 महिनाको लागि हामीले सस्पेन्स नै गरिसक्यौँ। अब यही काफी छ तपाईँको जवाब।
भन्न नमिल्ने गरिदिनु भएको थियो,
होइन होइन होइन, जस्तो भने अब कुनै कार्यक्रममा जानु पऱ्यो होइन, कुनै कार्यक्रममा जानु पऱ्यो, त्यो स्यालेरी होइन, कुनै कार्यक्रममा जानु पऱ्यो।
रोकिएको रहेछ नि स्यालेरी अहिले 2-3 महिनादेखि होइन।
तपाईँ मान्नुहोस् यहाँबाट दाङ जाँदै हुनुहुन्छ, तपाईँलाई जानु पऱ्यो होला, बस्नु पऱ्यो होला, खानु पैसा त चाहियो नि। अब हाम्रो यो संस्थामा कुनै पैसा त छैन, हामीले आफै आफ्नो गोजीबाटै निकाल्ने, कहिले बालकिन्जीले निकाल्नुहुन्थ्यो, कहिले मैले निकाल्थेँ, कहिले अर्को कुनै साथीले निकाल्थ्यो।
स्यालेरी नभनौँ, मासिक रूपमा 15-10 मिलाएर 25 हुने गरी त दिने गर्नुभएको रहेछ नि होइन।
होइन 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 होइन, एकदमै होइन। कार्यक्रमको लागि हामीले अब कहिलेकाहीँ मसँग पैसा नै मैले पनि लिएको छु नि, ए मसँग पैसा छैन, अर्कोले पैसा हालेको छ। अब हामी चितवनमा जाँदाखेरि हामीसँग गोजीमा पैसा थिएन, त्यहाँ ज्ञानेन्द्रजीको उपचारको पैसा तिर्नु पऱ्यो। झापाको एकजना साथीसँग पैसा रहेछ, हामीले उहाँबाट लियौँ। यस्ता कुरा त हुन्छन् नि, अब त्यो त काम त गर्नु पऱ्यो नि।
अन्तिममा ज्ञानेन्द्रजीलाई के भन्न चाहनुहुन्छ हामी मार्फत?
ज्ञानेन्द्रजीलाई म अल the best भन्न चाहन्छु, मेरो शुभेच्छा छ।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद सर। यहाँले कम्तीमा एउटा किता क्लियर गर्नुभएको छ, जुन अभियान सुरु गर्नुभएको छ, यसलाई सफलताको धेरै धेरै शुभकामना छ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.